नमस्कार दर्शकवृन्द, यो हो विशेष संवाद। म हुँ राजेन्द्र बानिया। विशेष संवादमा आज हामी मुलुकको पछिल्लो अवस्था र यसबाट देखिएका विभिन्न परिदृश्य, यसलाई यो अवस्थाबाट संविधान जारी गरिरहँदा कति खतरा छ अनि कति सुरक्षित वातावरण। विश्वका विभिन्न देशका उदाहरण हेर्दा त्यहाँ संविधान सभाबाट संविधान जारी भइरहँदा घट्ने घटनाहरू र हाम्रो संविधान सभामा संविधानको अन्तिम मस्यौदामाथि छलफल भइरहँदा देशभरि भइरहेका घटना अनि कैलालीको टिकापुरमा भएको एउटा नरसंहार, यिनै विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजनजी।
अहिले पछिल्लो दिनमा जो राजनीतिक घटनाक्रमहरू हैन, कति राजनीतिको रङमा अराजनीतिक पनि होलान्, कति साँच्चै राजनीतिक उद्देश्यका लागि राजनीतिकै आन्दोलन पनि होलान्, यसका बीचमा देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो खालका परिदृश्य देखिया छ, तपाईँले कसरी हेरिरहनु भएको छ?
म बडा यसलाई स्वाभाविक र अस्वाभाविक दुवै तरिकाले हेरिरहेको छु। मलाई एउटा यो रसियन मानवतावादी दार्शनिक लियो टोल्स्टोयको त्यो वार एन्ड पिसको पछाडिपट्टि लेखेको पढ्दाखेरि एउटा उनले के लेख्छन् भन्दाखेरि, संसारमा मान्छेहरू इतिहासलाई संयोग मान्छन्, व्यक्तिले इतिहास निर्माण गर्यो भन्छन्, गलत कुरो हो। इतिहासको कुनै एउटा घटना पछाडिका हजारौँ घटनाको श्रृङ्खलाको रूपमा आउँछ र घटनाले व्यक्ति जन्माउँछ, व्यक्तिले इतिहास बनाउँदैन, व्यक्तिले घटना जन्माउँदैन भन्छन् कि। अब यसलाई यहाँ ठ्याक्कै जोडेर हेर्दाखेरि पहिला टिकापुरकै घटनालाई म ठ्याक्कै त्यहाँ जोडेर अनि म यहाँले भने 16 बुँदे सम्झौता भयो। 16 बुँदे सम्झौता लामो ऐतिहासिक एउटा राजनैतिक पार्टीहरूको विचलन, लडाइँ र सहमति असहमति हुँदै हुँदै सबैले धेरै कुरो छोडेर अब एउटा संविधान पनि हामीले बनाएनौँ भने देशको इतिहास चाहिँ समाप्त हुन्छ है भन्ने रियलाइजेसनमा पुगेर 8 बुँदे भयो, 16 बुँदे भयो।
सहमति असहमति,
र रियल्ली एउटा कुरो एप्रिसिएट के गर्नुपर्छ त्यो 16 बुँदेको भन्दाखेरि, मैले पहिल्यैदेखि लेख्दै आएको थिएँ, बाह्रको एउटा कार्यालय सिमरामा लाँदा अनि रौतहटको एउटा मालपोतको सर्भिस जनताले कर तिर्ने ठाउँ चन्द्रनिगापुर लाँदा कर्फ्यू लगाउनु पर्ने देशमा भोलि यो कोही सिमानाको बारेमा छोड्नेवाला छैन।
चन्द्रनिगाह,
यसका लागि लामो एक्सपर्ट्सहरूको बृहत्तर छलफलबाट सीमाङ्कन गरिनुपर्छ। त्यसकारण यो हुँदैन। मैले संविधान सभाको यो 16 बुँदे आउने बित्तिकै मैले एउटा लेख लेखेको थिएँ। राष्ट्रपतिले प्याट्ट बोलिदिनु भयो, सीमाङ्कन सहितको संविधान देऊ भनेर। उही शैलीमा जसरी महेन्द्र बोल्थे, जसरी वीरेन्द्र बोल्थे, जसरी ज्ञानेन्द्र बोल्थे, त्यही
त्यसो त सर्वोच्च अदालत पनि बोल्यो,
होइन, सर्वोच्च अदालत पनि बोल्यो। सर्वोच्च अदालतमा चाहिँ बोले पनि त्यहाँ बहस हुन्छ नि दुई थरीको, अन्त आधा हो मात्र राष्ट्रपतिले बोलेपछि त बहस हुँदैन।
किनभने त्यो त अन्तरिम आदेश मात्रै थियो।
अनि मैले त्यही दिन मलाई लाग्यो देश अब अप्ठ्यारो स्थितितिर गयो।
तर तपाईँले उठाउँदै हुनुहुन्थ्यो डाक्टर साहब, जस्तै 16 बुँदे सहमतिसम्म त उहाँहरूले सीमाङ्कन आयोगलाई दिने, विज्ञ सम्मिलित आयोगलाई दिने नै कुरा गर्नुभएको थियो।
विज्ञ थियो हो, त्यो थियो। त्यसपछि अब विग्रहको स्थिति गयो भन्ने भएपछि त्यसपछि बोल्नै बोल्नै हुँदैन थियो। सभामुखज्यूले के भन्नुभयो भन्दाखेरि हामी सीमाङ्कन सहितकै ल्याउँछौँ भन्नुभयो। अब अर्को वितण्डा त्यहाँ आयो। त्यसको केही दिन पछाडि प्रचण्डजीले बडा चाहिँ मतलब एउटा चाहिँ बडा शानसँग भन्नुभयो, जसले जे भने पनि संविधान सीमाङ्कन सहितको आउँछ भनेपछि प्रधानमन्त्रीको कुनै सायद राष्ट्रिय वाणिज्य र यो उद्योग वाणिज्य सङ्घको कार्यक्रममा हो, प्रधानमन्त्रीले सबै कुरो ठिक थियो, एमालेको यथास्थितिवादी अडानले गर्दा संविधान आउन नसक्ने भयो भनेर प्रधानमन्त्रीले त्यहाँ बोलेपछि भोलिपल्ट खड्ग ओलीको प्रतिक्रिया के आयो भने, हामी सबैले सीमाङ्कन भनेर भन्छन् भने हामी त्यसका बाधक हुँदैनौँ।
अझ के पनि सञ्चार माध्यममा आयो भने यथार्थ के हो आफ्नो ठाउँमा होला, प्रधानमन्त्रीले या माओवादी अध्यक्ष पुष्पकमल दाहालले सबैले उहाँहरूको त दिल्ली भ्रमण पनि सकिसकेका थियो र सीमाङ्कन सहितकै संविधान जारी गर्नुपर्छ भन्ने कुरा र तपाईँले जो कुरा उठाउनुभयो प्रधानमन्त्रीको, प्रधानमन्त्रीले एमालेलाई सत्ता हतारको कारणले ऊ सीमाङ्कन बिनै संविधान जारी गर्न चाहन्छ भन्ने अभिप्रायको अभिव्यक्ति दिएपछि केपी शर्मा ओलीले टेलिफोनमै प्रधानमन्त्रीलाई सीमाङ्कनसहित जारी गरे पनि हामीलाई आपत्ति छैन भन्ने जवाफ दिएँ मैले भन्नेसम्मको विषय बाहिर आयो।
हजुर हजुर आयो त्यो मैले पनि त्यही पत्रिकामा पनि त्यही आयो, बाहिर पनि त्यही सुन्यो। अब हेर्नुहोस्, अब त्यसपछि सीमाङ्कनको प्रक्रियामा गयो। सीमाङ्कनमा जाँदाखेरि राष्ट्रपतिदेखि नेताहरूसम्मको यो कुराले जब छलफलमा गयो नि संविधान, सबै मान्छेको मनोविज्ञान चाहिँ कसरी फर्म भयो भन्दाखेरि सीमाङ्कन सहितको आयो भने चाहिँ अब यो संविधान बन्छ र जारी हुन्छ र सुख शान्ति पाइन्छ, यदि आएन भने अर्को दङ्गा हुन्छ भन्ने भएपछि सबैले ल्याउनु त ल्याउँ सीमाङ्कन सहित 2 लाख मान्छे
अझ त्यहाँनिर सीमाङ्कन बिना आयो भने चाहिँ त्यो सङ्घीयता बिना अर्थात् अधुरो संविधान आउँछ।
अधुरो हुन्छ।
सीमाङ्कन भएर आयो भने किनभने नामाङ्कनको कुरा छैन अर्थात् राजधानीको कुरा छैन, सीमाङ्कन गरेपछि काम त धेरै बाँकी रहन्छ नि, त्यसलाई चाहिँ हामीले कम्प्लिट संविधान जस्तो सोच्यौँ।
एक्ज्याक्टली। अब त्यसपछि 2 लाख मान्छेले सीमाङ्कन सहित ल्याऊ, सीमाङ्कन सहित ल्याऊ। मैले अहिले यहीँबाट मैले पटक पटक भनेको छु, यो मार त नेपाली जनताले खानै छ, खान पर्छ।
खाइरहेछ खाइरहेछ।
बुझ्दै नबुझी खाइरहेछ, अझै खान पर्छ भन्छु म। बुझ्दै नबुझी के चिजले के जन्मिन्छ बुझ्नु पर्यो नि। घोडाले बाख्राको बाख्राको पाटो पाउँछ, हिंसा हुने चिजले हिंसा रोग जन्माउँछ, यो कुरो बुझ्नु पर्थ्यो।
तपाईँको भनाइ चाहिँ सीमाङ्कनको विषयमा जब तिमी प्रवेश गर्छौ, तिमी अहिंसात्मक समाधानको बाटो खोजिरहेका छौ भने तिमी दिवा सपना देखिरहेछौ।
गर्छौ विवाद आउँछ, छौ सम्भव छैन। किन हेर्नुहोस्, अब म यसलाई पुष्टि गर्न भन्छु। जब अमेरिकाको संविधान बन्यो, राज्यहरूको अधिकार क्षेत्र र राज्यकै सिमानाको लागि लिएर निरन्तर लडाइँ चल्दै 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 अब्राहम लिङ्कनको पालामा आयो। स्लेबरीसँग गाँसिएर नर्थ र साउथको लडाइँ भयो, फेडरेसन र कन्फेडरेसन बन्यो र करिब करिब 5 लाख मान्छेको हत्या भयो।
कुनै न कुनै रूपमा जोडिएको त यही विषयसँग थियो, सङ्घीयतासँग जोडिएको थियो।
जोड्यो उही सङ्घीयतै हो। अमेरिका पावरफुल बनाउने कि सङ्घलाई पावरफुल बनाउने लडाइँ थियो। त्यसपछि तब जब भारतको संविधान घोषणा हुने भयो, ब्रिटिसहरूले सङ्घीय प्रान्तीय सङ्घीय व्यवस्थामा जाऊ भनेर भन्यो र उनीहरू जान बाध्य भए। बाध्य भइसकेपछि संविधान घोषणा भयो, संविधान घोषणा स्वतन्त्रताको घोषणा भयो, त्यसपछि संविधान बन्ने भयो र सङ्घीय प्रान्तमा जाने पाकिस्तान र इन्डिया दुवै सङ्घीय व्यवस्थामा जाने। इन्डिया र पाकिस्तानको जुन एउटा ब्रिटिस वकिलले सिमाना काट्यो, त्यसपछि कति मान्छे मर्यो हामीले देखाएको छैन। तपाईँको एक ट्रेन मान्छे, एउटा पुरै ट्रेनमा पाकिस्तानबाट मरेका लास इन्डियामा हेर्नुहोस्।
सबहरू
बाफ्रे, त्यो त्यति बेलाको त्यो कार्नेज, त्यति बेलाको मैले एउटा लाइभ इन्डियामा त्यो लाइभ त्यो डकुमेन्ट्री त्यो उनीहरूले खिचेको हेर्ने पाएको थिएँ थुप्रोमा, बाफ्रे।
त्यसलाई सङ्ख्यामा होइन थुप्रोमा गन्न पर्थ्यो।
त्यसपछि तपाईँको यता पन्जाबमा पन्जाबी र सिख र हिन्दूले मुसलमान मारिरहेछ, उतापट्टि पन्जाबमा तपाईँको चाहिँ मुसलमानले हिन्दू र सिख मारिरहेको छ। त्यो कार्नेज, महिलाहरू इनारमा खसेर सतीत्व जोगाउनका लागि मर्यो। अब हेर्नुहोस्, अब मैले अलिकति लेटेस्ट एक्जाम्पल दिएँ भने साउथ अफ्रिका सङ्घीयतामा जाने भयो,
जसको सङ्घीयतासँग, जसको संविधान सभासँग हामी कति पढेर कति नपढिकन नेपालका कुरा दाँजेर।
ठुल्ठुला कुरा गर्छौँ। अनि संविधान जब संविधान बनिसक्ने स्थिति भयो, त्यसपछि क्वाजुलुले के भन्यो भन्दाखेरि म पूर्ण स्वतन्त्रता चाहिन्छ। त्यसपछि त्यो भैँसीका सिङहरू लगाएर जुलुस निक्ल्यो र क्वाजुलुले के भन्यो, हामी त राजतन्त्रै ल्याउँछौँ, हाम्रो त राजै छ, हामी मान्दैनौँ भन्यो। त्यसपछि त्यहाँ त ठुलो कार्नेज त्यहाँ पनि भयो। हेर्नुहोस्, इटलीमा त्यही भयो। संसारमा जब पनि एउटा राज्य व्यवस्था एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा गयो, त्यहाँ कार्नेज त्यो एउटा ठुलो विध्वंस भएको छ।
डाक्टर साहब, त्यहीँनिर तपाईँले हामीले गणतन्त्र 62-63 को आन्दोलनबाट ल्यायौँ भन्यौँ, अहिले गणतन्त्र एउटै त हो नि जसलाई हामीले संस्थागत गऱ्यौँ पनि हामी कतिपय बेलामा भन्छौँ। तथापि एउटा केन्द्रीकृत शासन प्रणालीबाट सम्पूर्ण रूपमा सङ्घीयतामा जाने र व्यवस्थाकै सम्पूर्ण रूपको परिवर्तन भनेको त यो संविधान जारी भएर कार्यान्वयन हुने अवस्था हो। त्यसरी हेर्दा तपाईँले भनेको चाहिँ यो प्रसव अवस्थामा यी खालका घटना विश्वको इतिहास तपाईँ दिइरहनु भएको छ, स्वाभाविक रूपमा लिन पर्यो।
एक्ज्याक्टली। अब यसमा मैले एक्जाम्पल दिएको छु। मैले लेख्दाखेरि एक्जाम्पल के दिएछु भने एकजना वयस्क महिलाले आमा हुने चाहना राखिन्, उनी प्रेग्नेन्ट भइन्, बच्चा त छ पेटमा, अब उनीसँग तिनवटा मात्रै उपाय छ, जन्मिँदा म मर्न सक्छु भनेर एबोर्ट गरिदिने, या जिउ लल्याक लुलुक छोडिदिने डक्टरले चिरेर निकाल्ने, या म यो सङ्घर्षबाट अब म केटीबाट प्राकृतिक रूपबाट केटीबाट अब आमा हुन्छु, यस आमा हुन्छु, जन्माउँछु र गौरव गर्छु भनेर जन्माउने, त्यो कम पीडा हुन्छ, त्यो बडा पीडा।
सङ्घर्ष गरेर प्राकृतिक मृत्यु दिने, जन्म दिने।
अब देशले अहिले गरेको सबैभन्दा ठुलो कुरो के भने 8बाट 6मा झर्नु हुँदैन थियो, 6बाट 7मा जानु हुँदैन थियो, अनि त्यसपछि के भन्दाखेरि केही क्षेत्रमा दङ्गा हुँदैन थियो, केही क्षेत्रमा दङ्गा हुन्थ्यो।
पख्नुहोस् है, मलाई बडो मिठो लाग्यो। तपाईँले एउटी किशोरीसँग आमा बन्दै गर्दाको बेलाको 3वटा विकल्पमा उसले बिचमा गर्भपातको बाटो अपनाई भने ऊ आमा बन्दिन। सम्भवतः आजको हाम्रो अवस्था त्यहाँबाट अगाडि छ, तपाईँका दुईटा विकल्पमा छ।
अगाडि बढिसक्यो।
हामी लल्याक लुलुक भएर हाम्रा हातखुट्टा छोडिदिएर डाक्टरलाई सिजरिङ गरे पनि गर, जे गर्छौ गर भनेर छोडेका छौँ कि सङ्घर्ष गरिरहेछौँ?
मलाई बच्चा बच्ची चाहिँ चाहियो, होइन, मलाई बच्चा बच्ची चाहिँ चाहियो, तर म पाउन सक्दिनँ बाबा, डाक्टर बचाइदेऊ भनेका छौँ। हामी कहिले उत्तर हेरेका छौँ, कहिले दक्षिण हेरेका छौँ, के अरे टाढा पश्चिम हेरेका छौँ।
सुन्नु न एउटा कुरा, यो डाक्टर खोज्ने बेलामा चाहिँ डाक्टर बोलाउने भन्दा डाक्टरले आफै तिमी यसो यसो गर भनेर भने भनेर दक्षिणतिरको डाक्टरको कुरा आयो नि, तपाईँले पनि सुन्नुभयो होला।
होइन, मलाई के लाग्दैन भन्दाखेरि यताको चाहना नभई उताबाट भन्दैन।
ए हामीले खबर नगरिकन एसएमएस गरे भए पनि, फोन गरे भए पनि
हेर्नुहोस्, यो देशको प्रब्लम के हो भन्दाखेरि यो देशको म महान व्यक्ति हुँ भनेर सोच्यो भने त्यो महानै व्यक्ति हुन्छ। पृथ्वीनारायण पनि बन्यो, भीमसेन थापा पनि बन्यो, मदन भण्डारी पनि बन्यो, मनमोहन पनि बन्यो, विश्वेश्वर पनि बन्यो। हामी इतिहासलेस मान्छे होइनौँ। हेर्नुहोस्, यही देशमा यस्ता अनुकरणीय मान्छेहरू छन् जसले दक्षिणलाई भने म पनि सानो हुँ तर बराबरको देश हुँ, त्यसकारण तपाईँलाई मैले सोध्छु किनभने हामी नजिक छौँ, तर निर्णय म आफै गर्छु भन्ने विश्वेश्वर प्रसाद कोइराला पनि यहीँ थिए। त्यही लेभलको अर्को व्यक्ति मदन भण्डारी पनि यही ठाउँमा थिए है। पृथ्वीनारायण शाहले ब्रिटिसलाई घोडा टेकाए, भीमसेन थापा बरु हार्छु बरु आत्महत्या गर्छु तर तिम्रो दासत्व चाहिँ स्वीकार गर्दिनँ भन्ने मान्छे पनि यहीँ थिए।
सधैँ होकार गरे।
त्यो कुहिरे भनेको गाई खाने म्लेच्छे हो, त्यसलाई बाटामा हिँड्न नदिनु, त्यो बाहिरबाट निक्लिएर हिँडे बेला झ्याल ठोक्नु भन्ने जङ्गबहादुर पनि यहाँ थियो। हाम्रा नेताले आफू प्रधानमन्त्री हुनको लागि कसैलाई रिझाउन खोज्दा उसले चाहिँ तपाईँको स्वाभाविक रूपमा
एउटा प्रसङ्ग आयो नि, हुन त त्यो अहिले पछिल्लो प्रसङ्ग मात्रै थिएन, सिलसिलाको एउटा अर्को कडी थियो होइन। जति बेला उनकै गृह प्रान्त गुजरातमा एउटा 22 वर्षे हार्दिक होइन, एउटा ठुलो आन्दोलनको नेतृत्व तपाईँ र म संवाद गरिरहँदा उसको घन्टामा काउन्ट हुने अल्टिमेटम छ, तर उनी हामीलाई चाहिँ तिमी 5-10 मान्छे बसेर त्यसलाई सङ्ख्यामा जसरी हेरे पनि भयो हुँदैन, सबैको सहमतिमा संविधान जारी गर भन्दैछन्।
अब हेर्नुहोस्, 22 वर्षदेखि दार्जिलिङ गोर्खाल्यान्डको नाममा मलाई पश्चिम बङ्गाल कलकत्ता गएर शासन गर्न अप्ठ्यारो भयो, भाषा पनि मिल्दैन, सबैभन्दा महत्त्वपूर्ण वेस्ट बङ्गालको जोग्राफी र मेरो जोग्राफी मिल्दैन। हामी चियामा मजदुरी गरेर खाने मान्छे हौँ, हामी सानो राज्य बनाउँछौँ, भारतको राज्य बनाउँछौँ, दिएको छ छैन?
उसले भारतबाट छुट्टिने अधिकार खोजेको पनि होइन,
होइन। म बङ्गालमा बस्न मलाई अप्ठ्यारो भयो, म भारतको प्रान्त बन्छु। त कहिल्यै नेपालले भन्न सक्छ कि ती नेपालीहरूलाई चाहिँ चिया टिपेर खाने गरिब मान्छे हुन्, उनीहरूलाई अलग्गै राज्य दिए हुन्छ भन्न सक्छौँ हामी?
नेपालीलाई पनि भएन, नेपाली भाषीलाई।
नेपाली भाषीलाई हामी भन्न सक्दैनौँ। अब अहिले हामी भन्न सक्छौँ गुजरातका ती विपक्षीलाई बोलाएर सबैलाई मिलाएर वार्ता गराएर समस्याको समाधान गर्नुहोस् हामी भन्न सक्छौँ? यदि हाम्रा नेतालाई भारतका प्रधानमन्त्रीले सबैलाई मिलाएर काम गर्नुहोस् भनेको हो भने यहाँभन्दा ठुलो उपनिवेश अर्को केही पनि होइन। सगौरव राजेन्द्रजी, तपाईँको मिडिया भन्छु म अहिले, म बोल्न डराउँदिनँ, मेरा वकिल त्यस्तै छन्। तपाईँको मिडिया पनि के भन्छ भन्दाखेरि सार्वजनिक रूपमा यत्र अक्षरमा ब्यानर न्युज बनाएर लेख्छ मोदीले यस्तो सल्लाह दिनुभयो। हामी मानसिक रूपमा उपनिवेशको त्यो एउटा जटिलताभित्र छौँ क्या।
त्यहीँनिर तपाईँले ऐ भनेको डाक्टर बोलाऊ कि म सङ्घर्ष गरेर बच्चा जन्माऊ भनिरहेको बेलामा यस खालका खेल खेलावा र गतिविधि, किनभने जति बेला अप्ठ्यारो हुन्छ त्यति बेला सबै प्रकारका समस्याहरू तीसँग जुझ्दै र तीलाई जित्दै अगाडि बढ्ने त होला नि।
एक्ज्याक्टली। अब यसको अलिकति विश्लेषण गर्दाखेरि कस्तो कम्प्लिकेटेड छ सिचुएसन भने म एक्जाम्पल दिएर भनौँ, यो मैले कुनै जाति कुनै सम्प्रदायलाई अन्यथा भन्न खोजे होइन। म यो राष्ट्रको लागि गर्दन पनि दिने मान्छे हुँ, म यो राष्ट्रका लागि मर्न पनि तयार हुने मान्छे हुँ र मलाई यो देशभन्दा राम्रो संसारमा अर्को देश पनि लाग्दैन, यो ठाउँमा छँदा पनि छैन र म यही देशमा बस्ने मान्छे हुँ।
छँदा पनि छैन
हेर्नुहोस् कस्तो छ स्थिति भन्दाखेरि महिलालाई हक चाहियो, देश जस्तो सुकै होस् महिलाको हक भए पुग्यो। दलितलाई हक चाहियो, फेरि यो हक चाहिन्छ नै चाहिँदैन चाहिँ भने, तर क्वेसन के भने उहाँहरूको हक भए देश जस्तो सुकै होस्, जनजातिलाई हक चाहियो, देश जस्तो सुकै होस् उहाँलाई हक भए पुग्यो, मधेसीलाई हक चाहियो, देश जस्तो सुकै भए होस्, एउटा यो मान्यता। अब यहाँ कस्तो कनेक्सन छ भन्दाखेरि सबैले जस्तो भनौँ न मधेसीहरूले गर्ने भाषण के भन्दाखेरि महिला, दलित, जनजाति र मधेसी माथि अत्याचार छ सदियौँदेखि।
सदियौँदेखि,
अब हेर्नुहोस् जनजातिको भाषण, मधेसी, महिला, दलित र जनजातिमाथि सदियौँ, महिलाले त्यही भन्छ। हेर्नुहोस् अब कनेक्सन कसरी छ भने योभन्दा अघिल्लो संविधान सभामा जनजातिका नाममा राजनीति गर्ने बहुत योग्य बहुत सक्षम नेताहरू छन् विभिन्न पार्टीमा। त्यहीँ चाहिँ कुलबहादुर गुरुङ पनि छन्, त्यहीँ चाहिँ तपाईँको अनेक अनेक यस्ता यस्ता नेता त्यहाँ छन्। तर केही व्यक्तिहरू जनजातिका मसिया, केही इन्टलेक्चुअल एलिट्सहरू, जनजातिका एलिट्सहरू छन् जो विदेशीका प्रोजेक्ट गर्छन्,
नामका अगाडि केही फुँदा जोडिएका।
फुँदा जोडिएका छन्। उहाँहरू जनजाति, अरू हामी चाहिँ उहाँहरू आदिवासी, अरू अरू हामी कोही होइन भन्ने खालको चाहिँ कुरा आउँछ। उहाँहरूले ब्रिटिस DFID को प्रोजेक्ट ल्याउनु भयो, त्यो त एनजिओलाई दिने प्रोजेक्ट हो, तर सडकमा आन्दोलन थियो, राजनीतिक आन्दोलन थियो। त्यो जनजातिलाई कसले सपोर्ट गर्यो? मधेसीले सपोर्ट गर्यो। मधेसीलाई कसले सपोर्ट गरेको छ? उहाँहरूकै भनाइअनुसार, राजेन्द्र महतोको भनाइअनुसार हामी भारतवादी, भारतले सपोर्ट गरेको छ। अल्टिमेटली भारत कसको इन्ट्रेस्ट सर्भ गरिरहेछ?
अब यो
वेस्टर्न कन्ट्रीको कि भारतको?
अवस्थामा अधिकार हरेक तपाईँले पनि भन्नुभयो, हामीले इक्जाम्पल जो दियौँ त्यो एउटा साङ्केतिक थियो। त्यसरी हेर्दा अधिकार सबैलाई चाहिएको छ, तर सबभन्दा पहिला नेपाल रह्यो भने नेपाली रहने होला।
बिल्कुल यही एक्ज्याक्टली अम्बेडकरले संविधान सभामा 16 बुँदा पहिले डिक्लेयर गरिएका थिए। ती 16 बुँदा मध्ये धेरै बुँदामा अम्बेडकर सहमत थिएनन्, त्यो प्रधानमन्त्रीको तर्फबाट आएको थिए। अम्बेडकरले के भने भन्दाखेरि जब म अध्यक्ष छु, म दलित हुँ, तर यो संविधान बनिरहँदा म भारतको नागरिक हुँ र म भारतको संविधान बनाउँदैछु, दलितको संविधान बनाउँदैछु
म कुन समुदायको प्रतिनिधित्व गर्छु सोचेर संविधान बनाए भने त्यो सबैका लागि नहुन सक्छ।
नहुन सक्छ। त्यही कारण यहाँ भनेको दुर्भाग्य यो देशको के भयो, सुदूर पश्चिमाञ्चलको सभासद देशको सभासद भएन, सुदूर पश्चिमाञ्चलको सभासद हो।
ऊ मुलुकको कुनै बेलामा प्रधानमन्त्री कि अब हुनेवाला मुख्यमन्त्री।
थारूको सभासद जेसुकै होस् हो। अब थारूको सभासद नेपालको संविधान सभामा तपाईँले तिरेको र मैले तिरेको कर पनि खान्छ नि, तर ऊ आफूलाई थारू सभासद भन्छ। तपाईँको मध्य पश्चिमाञ्चलको अनि अखण्ड त देश पो हुन्छ, प्रान्त र जिल्ला अखण्ड हुन्छ। अनि त्यो अखण्ड अर्को तलतिरको मान्छेले मलाई पनि अधिकार चाहिन्छ भन्दा ऊ अखण्ड भन्छ, तलतिर अखण्डमा बस्दिन भन्छ। देशको माया त कसैलाई पनि होइन।
डाक्टर युवराज सङ्ग्रौला, कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। म आज तपाईँसँग संवाद गर्दैछु भन्दा एकजना दर्शकले मसँग कुरा गर्दा भन्नुभएको छ, यो आजको कुराकानीसँग कति प्रसङ्ग जोडिन्थ्यो मलाई थाहा छैन, तर उहाँले सरकारका तर्फबाट प्रधानमन्त्री सुशील कोइरालाले अहिलेका आन्दोलनरत समूहहरूलाई वार्तामा बोलाइरहँदाखेरिमा एउटा समूह यस्तो छ जसको प्रतिनिधित्व चाहिँ नेपाल सरकारका एकजना कर्मचारीले गर्नुहुन्छ, उहाँसँग वार्ता गर्नुपर्छ, उहाँ घर बिदामा बसेको भनेर उहाँको हाजिर कपी देखिन्छ। यो कति सुहाउँदो कानुन त के हुन्छ?
वार्ता गर्न लेजिटिमेट हुँदैन अहिलेसम्म। यो कुरो टेलिभिजनबाट मैले अहिले भन्दा उहाँहरूलाई अचम्म लाग्ला। आज मैले करिब करिब 10 जना नेताहरूलाई फोन गरेँ, कसैको पनि लागेन। मैले SMS पठाउन चाहिनँ। म के भन्न चाहन्थेँ भने संविधानको आज सैद्धान्तिक छलफल पार्लियामेन्टमा चलिराखेको छ, विधेयकमा छलफल भइरहेछ। यदि कसैलाई प्रान्तमा थपघट गर्नु छ, कसैको प्रान्तको सिमाना बदल्नु छ, कसैलाई घटाउनु छ भने उसले त्यहाँ आएर यो संविधान सभामा प्रस्ताव राख्ने हो। त्यो प्रस्तावमा भोटिङ हुन्छ। त्यो भोटिङ भइसकेपछि त्यसपछि उसकोले जित्यो जित्यो, हार्यो हार्यो।
संविधान सभालाई बन्धकमा राखेर चार नेताले कसैलाई प्रान्त दिन पाइन्छ?
तपाईँले भनेको प्रक्रिया हो, संविधान अन्तरिम संविधानले नै प्रदत्त गरेको, तर कतिपय बाटो हामी बाटोमा हिँड्नुको सट्टा छिटो पुगिन्छ भनेर झाडीबाट पनि हिँडेको।
गरेको हो। तर हिजो बन्द गर्यौँ। कसरी बन्द गर्यौँ भने विधेयक प्रस्तुत हुनुभन्दा
मस्यौदा विधेयक प्रवेश भइसके पछाडि चाहिँ अब पाइएन।
अगाडि राजनैतिक प्रक्रियाबाट समाधान गर्न सकिन्थ्यो। जब विधेयक संविधान सभामा औपचारिक रूपमा सदनमा आयो, अब कसले बदल्ने भन्नुहोस् त? संविधान सभाको विधेयक
त्यसो भए त्यो वार्ताको नाटक किन गरेको? देखाउनका लागि कि झुलाउनका लागि?
वार्तामा बोलाउनु होइन, उहाँले बुझ्नु भएन, वार्तामा बोलाउनै हुँदैन।
गलत भयो,
अब या त उहाँहरूले मागेको जुन माग हो त्यो माग संविधान सभामा संशोधनमा ल्याएर दिनु पर्यो, या उहाँहरूले संविधान पास गर्नु पर्यो। जसरी इन्डियामा त्यसपछि बगावत भयो, बगावत भएपछि धेरैवटा प्रान्तले मानेनन्, त्यसपछि निगोसिएट गर्दै संविधान संशोधन गर्दै त्यसलाई एडजस्ट गर्यो।
त्यो पछिको प्रक्रिया भयो।
पछि कुरो 14वटा 23वटा प्रान्तबाट सुरु भएको इन्डिया अहिले धेरै माथि पुग्यो। इभन अमेरिकामा भएको छ त्यो, तपाईँको रसियामा भएको छ। त्यसैले उहाँहरूले जुन विधेयक अब पेश गर्नुभयो त्यो विधेयकमा छलफल गरेर संविधान पास गर्नु भएन भने
म फेरि पनि मेरो त्यो प्रश्न चाहिँ तपाईँलाई फेरि दोहोऱ्याएँ,
अघि मैले बुझेँ, त्यो भन्दै थिएँ म कि
आफ्नै कर्मचारीसँग प्रदेशको विषयमा या अन्य विषयमा यो प्रकारको वार्ता
मिल्दैन। त्यो चाहिँ कर्मचारीले राजनीति गर्नुहुन्छ? कस्तो कर्मचारी राख्नु भएको छ उहाँले? भनाइ मतलब यसको साङ्केतिक कुरामा के हो भन्दाखेरि
कानुन त उहाँलाई के हुन्छ?
होइन, उहाँले राजनीति गर्नु भने पहिला त उहाँको जागिर खानु पर्यो, उहाँले पहिला जागिरबाट उहाँलाई हटाउनु पर्यो। अब जागिर हटाउन अब
जागिरमा बाल रहँदा उहाँ वार्ताका लागि बालुवाटारभित्र छिर्न मिलेन।
आउन सक्नुहुन्न, मिल्दैन, किनभने उहाँ निजामती ऐनको निजामती ऐनबाट शपथ लिएर त्यहाँभित्र जानुभएको छ। त्यो कुनै पनि हालमा मिल्दैन। उहाँलाई हटाउन 3 महिना लाग्छ स्पष्टीकरण सोधेर, हटाएर वार्ता गर्नु पर्यो। पहिला संविधान पास गर्ने, उहाँलाई हटाउने, अनि त्यसपछि उहाँ वार्तामा आउनुहुन्छ, अनि पछि संविधान सभामा अन्तिम संशोधन गर्ने।
तपाईँले एउटा कुरो स्पष्ट भनिदिनु भयो होइन, आजको दिनमा अहिले नै तपाईँले चाहिँ वार्ता गरेर संविधान सभाको जारी प्रक्रियामा कसैको माग, मानौ उसले 7लाई 8 बनाऊ भन्यो, मानौ कसैले 7 भएन बरु 5मै आऊ भन्यो, यो काम अहिले गर्न सकिँदैन।
संशोधनको प्रक्रियाबाट सकिन्छ होइन। जस्तो संविधानमा त्यहाँभित्र त जसले जेसुकै प्रस्ताव राख्न पाउँछ नि, त्यो भोटिङ गरेर त्यहीँ चेन्ज गर्न सकिन्छ, तर बाहिर वार्ता गर्न सकिँदैन। यदि बाहिर उहाँहरू वार्तामा बस्नु भने संवैधानिक प्रक्रिया इलिगल मानिन्छ, या उहाँले अब वार्ता गर्ने हो भने पहिला उहाँले संविधानको विधेयक मस्यौदा प्रक्रियालाई बन्द गर्नु पर्यो, अनि त्यसपछि वार्ता गरेर आउनु पर्यो।
छलफल पनि बढाइरहने, यता वार्ता पनि गरिरहने।
किनभने हामी अहिले नेपालमा कुन स्थितिमा छौँ भने सबै प्रक्रियाबाट संविधान सभा विधेयकमा गएर पारित हुने प्रक्रियामा गइसकेपछि अब बन्द भयो, त्यो त ढोका बन्द भयो,
अब संविधान जुन रूपमा भए पनि आउने बाटो चाहिँ करिब उत्कर्षतर्फ पुग्यो।
खुल्यो होइन। अब पास नगर्नुको त विकल्पै छैन। यदि उहाँहरूले अब संविधान पास गर्नु भएन भने संविधान सँगसँगै देश जान सक्छ। अब या त संविधान ल्याएर यी चार नेता नेता भए, भोलि वार्ता गरेर अरू समस्या समाधान गर्छन्। अब संविधान ल्याएनन् भने उहाँहरू चारजना पनि भोलिबाट त्यो संविधान नआएपछि अवैधानिक बन्नुहुन्छ।
अब एक शब्दमा जवाब दिनुहोस्,
हेर्नुहोस् है सर, राजेन्द्रजी, अझै मैले इम्फेसिस दिएँ, विधेयकमा गइसकेको प्रक्रियालाई रोक्ने अधिकार अब यो देशमा कसैलाई पनि छैन, इभन जनतालाई छैन, मात्रै संविधान सभालाई छ।
अब एक शब्दमा जवाब मागेको, यो संविधान जो अब तपाईँ पनि भनिरहनु भएको छ, म र हामी सबै भनिरहेछौँ, यो निश्चय नै जुनै रूपमा पनि जारी हुँदैछ।
हजुर,
यो जारी भइरहेको संविधान चाहिँ डाक्टर बोलाएर चिरेर भइरहेछ कि म जसरी पनि जन्माउँछु भनेर,
चिरेर भइरहेछ यो अहिलेको स्थितिमा, मतलब चिर्देऊ भनेर भनिरहेछन्, जन्माउनु पर्छ, मुर्कुट्टो जन्माए पनि यो चाहिँ भित्रै राखिदेऊ भन्न त मिल्दैन नि, बाहिर त आउनै पर्छ।
तर बाहिर त आयो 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 आयो। हस्, असाध्यै महत्त्वपूर्ण संवादका लागि तपाईँलाई धन्यवाद।
Thank you.
Doctor Yuvraj Sangraula पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँसँगको समसामयिक यो संवादसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।